चार्टमा सपोर्ट र रेजिस्टेन्स त धेरैले कोर्छन्, तर किन धेरै पटक त्यही लेभलबाट बजार ठिक उल्टो दिशामा जान्छ? किन कहिलेकाहीँ सपोर्टबाट बजार माथि फर्किन्छ, तर कहिलेकाहीँ त्यसैलाई सिधै ब्रेक पनि गर्छ? यदि तपाईले यो कुरा बुझ्नुभयो भने सपोर्ट र रेजिस्टेन्स अझ सही तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामी यही कुरा बुझ्नेछौँ। सबैभन्दा पहिले सपोर्ट बुझौँ। सपोर्ट भनेको त्यो प्राइस लेभल हो जहाँ बजार तल झर्दै आएर रोकिन सक्छ र त्यहीँबाट माथि फर्किन सक्छ। यस लेभलमा बायर्स सक्रिय हुन्छन्, डिमान्ड बढ्छ र बजार माथि सर्न थाल्छ। त्यसैले सपोर्टलाई डिमान्ड जोन पनि भनिन्छ। अब एउटा चार्ट एक्जाम्पल हेरौँ। यहाँ यो लाइन सपोर्ट लेभल हो। मूल्य तल झरेको छ र यही लेभलमा आएर रोकेको छ। त्यसपछि त्यहीँबाट मूल्य फेरि माथि सरेको देखिन्छ। यसको मतलब यो लेभलमा बायर्स सक्रिय छन्। डिमान्ड बढेपछि मूल्य बाउन्स भएको छ। यही कारणले यसलाई सपोर्ट लेभल भनिन्छ। अब रेजिस्टेन्स बुझौँ। रेजिस्टेन्स भनेको त्यो लेभल हो जहाँ बजार माथि जाँदा रोकिन सक्छ र त्यहीँबाट तल फर्किन सक्छ। यस लेभलमा सेलर्स सक्रिय हुन्छन्, सप्लाई बढ्छ र बजार तल सर्न थाल्छ। यसलाई सप्लाई जोन पनि भनिन्छ। अब अर्को एक्जाम्पल हेरौँ। यहाँ यो लाइन रेसिस्टेन्स लाइन हो। मूल्य माथि गएको छ, तर यही लेभलमा पुगेपछि माथि जान सकेको छैन। त्यसपछि बजार त्यहीँबाट तल झरेको छ। यसको मतलब यो लेभलमा सेलर्स सक्रिय छन्, सप्लाई बढेपछि मूल्य तल सरेको छ। अब यहाँ एउटा इन्ट्रेस्टिङ साइकोलोजी हुन्छ। जब बजार पहिले यही लेभलबाट माथि गएको हुन्छ, त्यसपछि बजार फेरि त्यहाँ आउँदा धेरै ट्रेडर्स सोध्छन्, पहिले किन्न छुट्यो, अब मौका नछुटाउँ। त्यसैले बायर्स सक्रिय हुन्छन्। रेसिस्टेन्समा पनि यस्तै साइकोलोजी हुन्छ। पहिले बेच्न छुटेका ट्रेडर्स त्यही लेभलमा सेल गर्न थाल्छन्। अब यो चार्टमा हेरौँ। यो सपोर्ट लेभललाई मूल्यले धेरै पटक टेस्ट गरेको छ। पहिलो बाउन्स, दोस्रो बाउन्स, तेस्रो बाउन्स। तर यस्तो अवस्थामा सपोर्ट लेभल बिस्तारै विक हुन थाल्छ, किनकि प्रत्येक टेस्टमा बायर्सको स्ट्रेन्थ कम हुँदै जान सक्छ। त्यसैले धेरै पटक टेस्ट भएको लेभल कहिलेकाहीँ ब्रेक पनि हुन सक्छ। ब्रेकआउट एन्ड ब्रेकडाउन। अन्ततः एउटा समय आउँछ जब बजारले यो लेभल तोडिदिन्छ। यदि रेसिस्टेन्स माथि मूल्य गयो भने त्यो ब्रेकआउट हो। यदि सपोर्ट तल मूल्य झऱ्यो भने त्यो ब्रेकडाउन हो। यसले देखाउँछ कि बजारको कन्ट्रोल अर्को साइडमा गएको छ। Breakout plus volume. अब यो एक्जाम्पल हेरौँ। पहिले यो रेसिस्टेन्स लेभल धेरै पटक रेस्पेक्ट भएको छ, तर यहाँ एउटा स्ट्रङ क्यान्डल आएर यो लेभललाई ब्रेक गरेको छ। यसलाई ब्रेकआउट भनिन्छ। तर यहाँ अर्को महत्त्वपूर्ण कुरा छ। ब्रेकआउट भएको समयमा भोल्युम पनि इन्क्रिज भएको छ। यसले के देखाउँछ भने यो ब्रेकआउटमा मार्केट पार्टिसिपेसन धेरै छ। त्यसैले यस्तो ब्रेकआउट अझ स्ट्रङ हुन सक्छ। अब यो ब्रेकडाउन एक्जाम्पल हेरौँ। पहिले यो सपोर्ट लेभलमा धेरै पटक रेस्पेक्ट भएको छ, तर यहाँ एउटा स्ट्रङ क्यान्डल तल झरेर यो लेभल ब्रेक गरेको छ। यसलाई ब्रेकडाउन भनिन्छ। ब्रेकडाउन हुँदा पनि भोल्युम महत्त्वपूर्ण हुन्छ। यदि भोल्युम बढेको छ भने मार्केट पार्टिसिपेन्ट्स धेरै छन् र यो डाउन ट्रेन्ड अझ मजबुत हुन सक्छ। त्यसैले आजको भिडियोबाट तीन कुरा याद राख्नुहोस्। सपोर्ट जहाँ डिमान्ड बढ्छ, रेसिस्टेन्स जहाँ सप्लाई बढ्छ, र यदि कुनै लेभल धेरै पटक टेस्ट भयो भने त्यो विक हुन सक्छ। ब्रेकआउट ट्रेड गर्दा भोल्युम हेर्नु धेरै महत्त्वपूर्ण हुन्छ। यदि भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।